बाट।
अघि नै चाहिँ हिँड कि हिँड भन्छ अनि पर्खिँदाखेरि चाहिँ
बोतलले बोल्दो रहेछ यहाँ त।
सन्यामलाई किन पर्खिनु पर्दैन? हिँड्छ त ऊ त, सन्याम त खतरा हिँड्छ त।
स्टिकर दिएन है क्या सन्यमलाई।
त्यो घाम भयो अलिक माथि।
मलाई कहाँ सुत्नु मन लाग्यो हौ घाममा। सुतौँ न एकैछिन हामी पुगेपछि।
आमाम, यसलाई एनर्जी आएको रहेछ, कहीँ नभएको चिच्याउने।
को हो?
सौजा।
ए
अघि नै हात यहाँ गरेको तर यस्तो हेरेको त्यहीँ पो रहेछ क्या, कहीँ डाँडाको टुप्पोबाट कराएको, तर ऊ अहिले पनि त्यहीँ छ। ड्रागन फ्लाई
हाइकिङ हिँड्दाखेरि थाहा पाउने पनि हो।
राज खानदानीहरू रोयलहरू पनि त।
ओए अभिषेक आउन नि।
प्रिन्सेस खै संरक्षक भएर त यो त यार।
प्यालेसदेखि आउट हुन्छ है।
तिमीहरूले तर क्याफिन खानु पर्थ्यो बिहान अलिक, हिँड्ने जोस आउँछ नि।
संरक्षकलाई।
4 कप कफी ट्याक्कै। ए हो, अघि त ओभर हिँड्दैछ नि त तिमी, अहिले चाहिँ।
बडी मात्रै अघि पत्तर पत्तर गर्नु अहिले आफै त्यो अटोमेटिक सट the F up हुन्छ क्या।
ए
अघिसम्म पत्तर अहिले त बिचरा विकल पनि भनेको छैन हो।
नै नरोक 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 नरोकिने हिँडिहाल्छ। अब त हिँड्न गर्छु।
एक्जाम्पल त गगनै पो भएछ।
सबभन्दा अगाडि त लौरे भाइ होला नि।
लाउरे भाइ र दाई होला, तर गगन भेट्यो होला अब दुईजना भेट।
नै होला सबभन्दा गगनले भेट्यो होला अब त। दाइले दार्जिलिङको मिठो कहानी सुनाउँदै सुनिसकेको छु।
दाइ त नि फेरि चुरोट कस्तो हान्नु हुँदो रहेछ, चुरोट हानेर पनि कस्तो हिँडेको दाइ तर।
त्यो हिँडिराखेर पनि भाइ त हिँड्नुहुन्छ नि त, मर्निङ वाक इभिनिङ वाकहरू।
अँ ए हो, बट कस्तो थाहा कि यस्तो भयो तर
के त्यहाँ
घामले गर्दा होला है।
घामले भएर नि, घामले उभर यो गरिदिन्छ नि, ड्रेन गर्छ क्या पसिना।
अब यत्तिको मौसम भयो भने चाहिँ ढुक्क हुन्छ क्या।
यत्तिको चाहिँ हुन्छ ठिक्क।
हिजो तर ओभर हिँड्यो नि त है।
इच्छा बरु सुई कुद्न आँटिसक्यो ईशालाई हेर क्या अब।
हो नि त यार।
ईशा अब कुद्छ एकछिनमा, ऊ रेडी हुँदैछ कुद्नको लागि। कुद कुद ऊ ईशा कुद्दैछ, ऊ कुद्न आँट्यो कुद्न आँट्यो,
पाट पख है। ए होइन, जाउँ जाउँ, हावा आउँछ कि भनेर उभिएको।
ऊ कुद्नलाई रेडी हुन आँट्यो है अब ईशा। भाल्न आँट्यो कि क्या हो?
ईशाको नै ब्राइटनेस कम भएको देखिन थालिसक्यो घामले क्या।
रातो भइरहेछ।
अँ
ऊ त्यो हेर न अर्को मन्दिर।
पाँच पाँच कन्या केटाले कुन कन्या भन्छ?
त्यो
खोइ अम्पो
पञ्चकन्या र पाँच कन्या छुट्टै हो। कस्तो बसेको रहेछ यार उयो चाहिँ साँच्चै।
कान्छी औँला भन्दा सानो भएछ त यार त्यही।
के को
अँ फेरि त्यस्तो डिस्टेन्स त हिँड्ने छैन त हौ।
त्यो क्लाउड चाहिँ दामी देखिरहेको छ यार
4.3 किलोमिटर।
मात्रै।
अँ तर उकालो चढ्नु थालेपछि मात्रै अन गरेँ नि त मैले, अगाडि अन गरिनँ। 5 किलोमिटर जस्तो हिँड्यो होला।
यो ओरेन्ज कलरको बिल्डिङ चाहिँ कुन हो? अग्लो रहेछ नि।
कुन?
कुन
ऊ त्यो
त्यो गोर्खा।
छेउको गोर्खा त परको क्याम्प गेट।
गोर्खा हो।
त्यो विष्णु स्कुल हो।
कुन?
गोर्खाको यतापट्टि छ नि रातो रातो पिङ्क पिङ्क कलर कस्तो भन्ने, त्यो ओरेन्ज कलरको
ए
मरुन।
छाना,
म त्यही त बस्छु।
ए तिमी त्यहाँ बस्छौ?
ओरेन्ज कलरको छाना हानेको गोर्खा
9 नम्बर।
ए हो, पेट्स एन्ड भेट्स चिन्छौ?
हो।
पेट्स एन्ड भेट्स म त्यहाँ आइरहेको छु त।
अँ हो, अँ त्यो देख्छु त्यसो भने।
अँ
त्यो अलिक अलिक उँधो त्यो बुद्ध स्कुलतिर, बुद्ध आदर्श।
तिमी कहाँ त्यहाँदेखि कता?
त्यो चिने डाँडा चाहिँ देख्दैन हो।
ए यहाँबाट चिनी त यता हो,
उतै त होइन चिन्ने डाँडा। कुन?
उतै हो र
त्यो टावर
ए हामी चिने डाँडा भन्दा अग्लो आइसक्यौँ, हाई अल्टिट्युड।
होला,
होला नि बाटो
हामी उतै हो पुग्नुपर्ने। ऊ त्यो निलो उ त्यो
तर पुगिन्छ होला हौ।
अब त पुगिन्छ।
कति बज्यो?
12।
ए पुगिन्छ 1 बजीसम्म त।
3-4 बजी आइ पनि पुग्छ। एकछिन बसेर फर्किहाल्यो होला।
ओह्रालो अलिक छिटो झरिन्छ नि।
हो र?
तर फेरि गाह्रो र ओह्रालो हिँड्नु पर्छ, गाह्रो हुन्छ नि उकालो।
अँ अनि ओह्रालो फेरि थाहा छ, हामी यो जति लामो हिँड्छौँ अनि ओह्रालो आउँदाखेरि चाहिँ फेरि कस्तो छोटो नै भयो जस्तो लाग्छ क्या। मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो छ।
सबैको त्यही हो।
तर हुन त फेरि त्यस्तो फरक हुँदैन है, हो हामीले हिसाब गरेको नि।
अँ हुँदैन, तर अलिक छिटो आए जस्तो फिल हुन्छ क्या फर्किँदा चाहिँ
अँ
फिल चाहिँ त्यस्तो हुन्छ कि, तर त्यस्तो फरक हुँदैन रहेछ।
भित्रको त्यो।
टाइम त्यस्तो फरक हुँदैन होइन हाम्रो।
तर हामीले चाहिँ भ्यू डिफ्रेन्स जस्तो लाग्छ कि।
होइन हामीले हिँडेर त्यस्तै भएको क्या बाटो।
अँ
त्यो चिन्डेमा हामी सुई सुई हिँड्छौँ नि त चिन्डेमा त, अनि फर्किँदा पनि त्यही पेसमा फर्किन्छौँ, अनि फर्किँदा ढिलो भइरहेको हुन्छ हाम्रो त। हामी टप पुग्दा 45 मिनट लाग्छ होइन, झर्दाखेरि 50 मिनट लाग्छ क्या।
अँ त्यो धेरै अलिक गरेर हिँडिन्छ क्या त्यो आउँदैन चाहिँ।
ओह्रालोमा बिस्तारै हिँडिन्छ नि त, खुट्टा पौडिन्छ फेरि।
तर तिमीले त वाक्कै भइसक्यो
हामी त्यही वाक्क भएर अब ऊ गर्ने भनेको,
के हो?
टाइम घटाउँदै जाने भनेर क्या। च्यालेन्ज भयो भने नि अलिक ऊ हुन्छ नि त। अर्को पालि 30 सेकेन्डमा चाहिँ घटायो भने दामी हो नि बाटो। अस्ति हामी 43 मिनटमा पुग्यौँ। अब
प्रोग्रेस भनेकै त्यसरी त हो नि, बिस्तारै बिस्तारै
40भित्रै पुग्यो भने होइन, फेरि कुनै दिन फेरि बढी पनि लाग्छ फेरि। अब अस्ति नि तिमी 43मै आएको थियो भने
45मा है।
44मा 45मा पनि हुनसक्छ, तर हार मान्नु भएन। कोही बेला त्यस्तै हुन्छ, फर्ममा हुँदैन नि त कोही बेला।
कोही बेला त हिँड्नु पनि मजा आउँछ नि त।
तर बाटो पनि त्यहाँको गिद्दी हो क्या नि, धेरै नै गिद्दी हो क्या यता।
मेन ए फर्म चाहिँ मैले मेन चाहिँ उमा थाहा भएको क्या फुटबलमा। कोही बेला चाहिँ फर्ममा हिँड्छ भने चाहिँ सुत सुत गोल छिर्छ होइन, कोही बेला बडी फर्ममा छैन भने छिट्टै छिर्दैन, कुद्नु पनि गाह्रो हुन्छ।
खुट्टामा आएको पनि चिप्लिन्छ होइन।
अँ
ढुङ्गाहरू
यो त हाम्रै कोक जस्तो छ।
अलिक केटाहरू
अनि कोक त यहीँ होला कि होइन?
ए हो हो
अघि अगाडिको अगाडि जानेहरूले फ्याँकेको होला ढुङ्गा।
अब यसरी हावा आयो भने चाहिँ हिँड्नु मजा आउँछ हौ, शीतल पनि हुन्छ कि।
अँ
एकछिन मात्र हावा चल्यो भने कस्तो फ्रेस टाइपको हुन्छ नि त।
म भेस्ट खोलेर त्यहाँ रहेछ नि त। अनि बेलुका निन्द्रा चाहिँ अब राम्रो लाग्छ यार।
ए हो,
अनि यत्रो गलेँ म चाहिँ अनि हो, म त गलेँ भने त यार यस्तो झ्याप झ्याप क्या त्यो पुरै।
म त निदै लाग्दैन हौ। अँ
म चाहिँ यहीँसम्म हो, I can't.
होइन अब पुग्न आँट्यो।
अब म डल्लै यस्तो भएर आउँछ।
रिङ्गटा लगाएको हो,
ल त
एकछिन बसेर
रिङ्गटा लगाएको भने त अब के गर्नु।
केटाहरूले स्ट्रेट हिँडायो क्या।
रिङ्गटा लाग्यो भने त अब के गर्नु,
रिसायो भने हेर नि।
हिँड्न सक्दैन त्यसो भने। रिङ्गटा लाग्यो भने त
के रिङ्गटा चल्नु थाल्यो?
अब मेरो चाहिँ लास्ट डेस्टिनेसन यही हो।
हिँडौँ कि नहिँडौँ भयो त हौ।
किन?
ऊ केटाहरूले टाइम लाग्यो नि त।
त्यो राइडरहरूले नलाने भन्यो नि त।
ए हो, उसलाई गगनलाई?
ज्यान पनि ठुलो रहेछ, आफू पनि त सकेको छुइनँ भने।
अँ
अनि
ए हो,
ओहो,
ब्राइटनेस
के हो एकैछिन त्यो अटो ब्राइटनेसबाट ब्राइटनेस बढ्छ।
अब त घाम लाग्छ होला, तर बादलहरू सब हटिसक्यो।
लाग्छ अब त, तर बस्छ हामी झर्दाखेरि त। ए कस्तो देख्दो रहेछ
बिचरा गगनलाई त यार,
कहिले हिँड्दैन अनि
कसै कसैको ल त्यति पनि हुँदैन आजकल।
यिनीहरूले त नमजा बनाउने भयो त यार।
तर मेरो यसरी रेस्ट गऱ्यो भने चाहिँ खुट्टा लक हुन्छ क्या, हेर न कस्तो खुट्टै कस्तो भयो, डह्रो भयो खुट्टै चाहिँ, हिँड्नै गाह्रो भयो अहिले फेरि।
हो त, अनि त्यो सेलाउँदै जान्छ क्या।
जुत्ता पिर्कै बेला मौलिङ हिँडेको भए पुगिहाल्थ्यो,
त्यो खुट्टा जब कुल डाउन हुन थालेपछि लक हुँदै जान्छ, झन् जाम हुँदै जान्छ क्या।
हिँड्नै सकिँदैन। अबदेखि स्टुडियोको केटाहरू स्याटरडे स्याटरडे जान्छन् होला हौ चिन्डे डाँडा।
वार्मअपको लागि
डेली नहिँडे पनि हप्तामा एकचोटि हिँड्यो भने पनि कति बानी हुन्छ नि।
हुन्छ त, श्रमदान लाँदा हुन्छ नि,
श्रमदान मान्ने
भयो श्रमदान यिनीहरू।
कालो कालोबाट कालोलाई रिप्रेजेन्ट गरेर
तर सक्छ कि सक्दैन। श्रमदानमा त ओभर हाइकिङभन्दा बढी काम हुन्छ। अस्तिमा सुई सुई झन्डै रिङ्गटा लागेर म गइरहेको छु कि, अनि बिहान 7 बजी जानुपर्छ होइन, चिया र गुड्डे दिन्छ होइन, त्यति मात्रै खाएर अनि बिहान 7देखि ढुङ्गा फुटक्क फुटाएको त नि।
गएको थियो। कस्तो त्यहाँ काम छुट्याइदिन्छ कि ऱ्यान्डमली पिकअप गरेर गर्नुपर्ने हो
हामीहरूलाई चाहिँ जस्ट अलिक गाह्रो काम दिन्छ क्या हामी यङ्स्टरहरूलाई चाहिँ।
तपाईँहरूलाई?
केटाहरूलाई होला।
ढुङ्गासुङ्गा फुटाउ यताउता भनिदिन्छ, आन्टीहरूले ढुङ्गा त्यो फुटेको ढुङ्गाहरू ओसार्छ होइन। अनि हान्दा हान्दा म त 2 बजीसम्म हानिदिएको कि, 2 बजी त रिन्निन यसरी घुमाउनु थालेको क्या टाउको त। अब 7 बजीदेखि हान्दा कस्तो हुन्छ।
त्यो प्लान्टेसनहरू सबै ठिकै हो कि, तर त्यो खोलामा त्यो रक गार्डन चाहिँ एकदम त्यो स्टुपिड हो क्या। त्यो एक दिन त्यो किनभने बगाएरै लान्छ होइन त्यो उयोहरू, त्यो चाहिँ फिक्स नै हो। अनि त्यो त्यत्रो गरेको मेहनत त अनि एक दिन त लगिहाल्छ नि त होइन।
खै कुन चाहिँ इन्जिनियरले होला नि त त्यो प्रोजेक्ट बनाएको।
इन्जिनियर होइन
छ त त्यहाँ गोपाल राई भन्ने इन्जिनियर, त्यसले बनाएको।
ए हो, ए जसको जसको इन्जिनियर छ नेपालमा सबै राम्रो इन्जिनियरहरू विदेश गइहाल्छ, जसकोहरू मात्रै बस्छन्।
अरूभन्दा नि त्यो गोर्खा चौतारी चाहिँ राम्रो लागेको मलाई।
गोर्खा चौतारी
अँ, माथि ओसोमा छ त।
ए माथि,
अँ,
ए त्यहाँको त हो छिटो हो।
त आइसक्यो हौ।
म त गोर्खा चौतारी भन्दा त उता सोचिरहेको थिएँ, त्यो भन्ज्याङभन्दा उता छ नि गोर्खा पार्क, अँ ब्रिटिस गोर्खा पार्क।
यो त ब्रिटिसहरूको होइन, यहाँ ओसोमा बनाएको छ नि एक्स आर्मीहरूले पैसा उठाएर क्या दिए, डोनेसन गरेर।
ए
त्यो चाहिँ राम्रो छ, बाहिर विदेशमा छु जस्तो फिल हुन्छ क्या त्यो। ओसो चाहिँ मलाई जोत्तै लाग्छ, एक न एक दिन त बगाएरै लान्छ, अहिलेको लागि मात्रै हो, त्यो टेम्पोररी मात्रै हो। त्यो उतातिर त लाइब्रेरी बनाएको चाहिँ राम्रो लाग्छ है मलाई।
लाइब्रेरी?
अँ, गएको छौ?
अँ गएकै छैन, कहाँ छ लाइब्रेरी?
ल, त्यत्रो के भन्छ त्यो पनि उत्योवाला क्या, के भन्छ बहुजातीय।
ए त्यो, ए मलाई याद आयो, गोलो कालो गएको त छ त्यो त।
अँ, गोलोवाला। अँ, बाजेले आइसक्नु भयो।
त्यो बाजेले जितिसक्नुभयो त्यो यार।
बाजे फेरि बिस्तारै हिँड्नु रहेछ।
बाटो यो तलको अलिक ग्राउन्ड हेरेको ठाउँ हो त्यो, बसेको छ नि छ्याप्पै।
खोइ कहाँ उयो?
अँ फ्ल्याट
फ्ल्याट
अँ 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 अघि त्यहीँबाट आएको त।
हो, कस्तो राम्रो रहेछ यार।
हामी त्यहाँबाट आएको होइन होला,
अँ त्यहाँदेखि त आएको त्यो नि मन्दिरको उयो चाहिँ देखिरहेको छ त, त्यो पाँच कन्या
कि पिण्डेश्वर मन्दिरको ग्राउन्ड होला।
गेट होइन, गेट देखिरहेको छु त त्यहाँ।
पिण्डेश्वरको ऊ त्यहाँ हो पर ऊ होइन, ऊ पर होला पिण्डेश्वरको त,
कहाँ हौ?
तिमीले कहाँ हेर्दैछौ यति बसिरहेछौ?
ऊ यहाँ निलो क्या यहाँनिर।
यो छेउको भनेको उसले त।
अन्त यहीँको
होइन, हामीले त यो छेउको फ्ल्याट भनेको होइन, मैले पल्लोपट्टिको क्या, पर अलिकति खनेको जस्तो नि छ नि।
ए यार त्यो त साँच्ची कहाँको त्यो,
अँ, त्यो चाहिँ भनेको मैले,
त्यो पिण्डेश्वरको हुनसक्छ।
कस्तो राम्रो ल्यान्ड पिस हो हेर्दाखेरि त यार।
किनकि विजयपुर र पिण्डेश्वर जानेतिर त्यति धेरै बस्ती छैन नि त,
अँ
अँ
फाटाफुट्टा छ। अनि त्यो एउटा यस्तो टर्निङमा चाहिँ यति धेरै घर छ, त्यही हो कि भनेको मैले।
ओहो बाजेले पो जित्न आँट्नु भयो हामीलाई त।
अँ
अनि
बाजे कहाँसम्म जानुहुने?
म यता माथि।
माथि डाँडामा?
हजुर।
ए,
हेर्नु न हाम्रो साथी तल हिँड्नु नसकेर हल्का टिप्स दिनुपर्ने थियो नि त्यहाँनिर एकछिन ब्रिफिङ।
हजुर। तपाईँहरूको पनि आयो रोटै रोड।
अँ रोटे रोड त छ।
अब कति लाग्छ?
झन्डै झन्डै 1 घन्टा।
अम्मो
होइन, अझै छ त्यत्रो?
रोटै रोड पार हो भने त अलि लाग्दैन।
अँ 1 घन्टा अघि तल नि 1 घन्टा भन्नु हुँदैन।
कति भन्नुभयो? 1 घन्टा? ए
अँ, बाजेले ढाँट्नु हुँदो रहेछ।
गगनलाई भनेको सुत्यो अहिले फेरि त्यहाँनिर गगनले चाहिँ झन् भन्नु
होइन, तर हामी पुरै उता नजाने भन्दैछ नि त उसले सोच्दैन।
तर हाम्रो यतो भएन नि त, सर्टकट बाटो आएन नि त।
केटाहरू ओभर अनहेल्दी भयो यार केटाहरूलाई बिहान बिहानै त्यहाँनिर स्टुडियोमा यसो वार्मअप पनि गर्नु
अँ
त्यो अहिलेको त्यो फ्ल्याट त त्यो धानबारीहरू भयो नि यताको, मैले चाहिँ पल्लोपट्टिको भनेको क्या।
लानुपर्ने हो।
त्यो त अँ तिमीले भने जस्तो त्यही ऊ नै होला हौ, त्यो पिण्डेश्वरको पछाडिपट्टि एउटा ग्राउन्ड जस्तो पनि छ कि, त्यही होला, त्यो रुख पनि छ क्या त्यहाँ त्यसरी नै।
अँ, मलाई पनि त्यस्तै लागेको।
हाम्रो कलेज चाहिँ कतापट्टि छ? यता यता हो
कलेज त यता हो नि। अँ
के कुन कलेज हो?
हात्तीसार।
हात्तीसार त पल्लोपट्टि बिचमा पर्छ नि।
अन्त नि।
पल्लोपट्टि हो।
अँ
तर कस्तो त्यहाँ बस्दा हामीलाई त्यही अग्लो लाग्थ्यो, यहाँनिर बस्दाखेरि उपर त्यो लोमा रहेछ है।
अँ
त्यो त विजयपुर डाँडादेखि तल्लो पर्छ नि त।
अँ यस्तो क्रस गरेर उता मात्रै हो नि त बाटो त्यो त।
अँ, यो चाहिँ त्यो झन्डा पार्कदेखि पछाडिको भागहरू हो क्या सबै।
अँ यतापट्टि क्या।
अँ,
ए
तर म त्यही झन्डा पार्क खोज्दैछु, भेट्दै भेट्दिनँ त हौ।
झन्डा पार्क त तल्लोपट्टि फर्केको छ नि त।
उतापट्टि छ नि त है।
अँ,
उतापट्टि फेस छ नि त यो, सायद त्यो जङ्गल पछाडि चाहिँ छ होला।
यहाँनिर त घन्टाघर त देख्दैन रहेछ। खै देख्यो भन्नु
तर घन्टाघर त अहिलेसम्म मैले यादै गरेको छुइनँ हौ। चिन्डे पनि कति गइन्छ घन्टाघर।
उयो त्यो जङ्गलको बिचको त्यो के अरे त्यो अलिक डार्क पोर्सन चाहिँ के हो त्यो?
देखिँदैन।
छाया? छाया त होइन होला है, छाया हो।
छाया हो पार्क। अँ बादलको छाया त्यो डार्क डार्क छ नि, बादलको छायाहरू।
तर है पुरा क्या त्यो झारहरू मात्रै जस्तो देख्छ है त्यत्रो ठुलो जङ्गल।
अँ।
हराइन्छ नि यहाँ छिटो।
अन्त
हामी त्यहीँबाट आएको है।
थाहा छ यता कालो बन्जार कता, कालो बन्जार यता होइन, कस्तो क्या त्यो धरानकै बाटो त्यो पनि जाँदाखेरि कहाँ त्यो विकट ठाउँ पुगे जस्तो फिल हुने क्या त्यहाँनिर।
अँ अँ
त्यो छ नि हात्तीहरू आउँदो रहेछ नि त्यतापट्टि, त्यो जङ्गलकै बिचमा छ क्या त्यो एकदम यस्तो।
ए अँ।
अब यहाँनिर धरान यस्तो छ नि, त्यो नि धरानकै पाटो रहेछ त्यहाँ, ऊ त्योदेखि जान्छ तर उपर गाउँ क्या सायद त्यो यो सानो थोरै यो भएको उयो नै हो।
कति पनि छैन है धरान।
तर पनि फेमस है धरान।
तर कोसी उयो के अरे एकचोटि फर्क्यो भने चाहिँ सोर्नु चाहिँ भ्याउने रहेछ क्या।
सप्तकोशी।
अँ ऊ त्यो हेर न
भ्याउँदैन।
अनि पाट यतातिर त कहाँ आउँछ त, ओह्रालो छ, उकालो छ।
यता चाहिँ लग्दैन, इटरीहरू चाहिँ लग्छ क्या।
त्यो तररासम्मदेखि चाहिँ भ्याउँछ, तरराको नि यति पार्ट भ्याउँछ होइन, यता चाहिँ आउँदैन।
अँ। अन्त नि।
यता त भेडाटारको डाँडा भाँच्यो भने चाहिँ सोरेर लान्छ सबै।
अँ अँ
अँ।
त्यो केदारनाथमा भएको थियो नि एकचोटि।
त्यो कोसीको त्यो छ नि त्यो के अरे त्यो
ए त्यो पुरै डुङ डुङ आएको छ भने।
अँ हो, त्यस्तो भयो भने चाहिँ धरान एउटा बाँकी रहँदैन, नत्र त भ्याउँदैन कोसीले, किनकि रुखहरू जङ्गल छ नि त उतापट्टि, अलिक छेक्छ क्या जङ्गलहरूले।
अँ त्यस्तै। अँ
ऊ त्यस्तो तल जस्तो सम्म भएको भए चाहिँ लान्छ।
ओ छिटो आउन।
चराउँदै होला हामीलाई
अन्त नि।
खत्तम रहेछ है।
माथि बसेर करायो।
अन्त नि।
को गइसक्यो अगाडिहरू? त्यो लौरे भाइहरू गयो
लौरे भाइ अनि दाइ त्यति दुइटै विशाल विशाल।
लौरे भाइ र कुक दाइ। निन्जा लिएको भए त के हुन्थ्यो होला है झन्।
निन्जे त्यति नि हिँड्दैन, ऊ त फर्केर चल्दिन्छ त, निन्जे त त्यस्तो
त्यही त नि। अँ। अँ, त्यो चाहिँ हो है। पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ है।
चल्दिन्छ जस्तो के हो। आम्मा, हामी त्यहाँदेखि हिँड्यौँ है।
कत्रो माथि गयो।
5 किलोमिटर बढी भयो, 2 घन्टा भइसक्यो हिँडेको।
दुई
अँ।
त्यत्रो भयो।
अँ, 2 घन्टा 15 मिनट भइसक्यो।
हामी यो सर्टकट हेर्दैछौँ नि त, हामी कसरी घुमेर आएको त यता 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 आमा यता,
त्यो पनि मैले त ऊ यहाँ, त्यो पनि मैले त अलिक उकालो आएपछि मात्रै स्टार्ट गरेको टाइमर।
हामी यहाँदेखि यता गएर यता गएर आम्मा कति भयो। यहाँदेखि जिप लाइन गऱ्यो भने चाहिँ 4-5 मिनट नै पुग्ने है तल।
त्यत्रो मिनट पनि लाग्दैन हौ भा।
यो दानाबारीबाट तल
लाग्दैन
कति सेकेन्डमा पुगिन्छ जिप लाइन गर्दा त।
ऊ त्यो डाँडासम्म चाहिँ जिप लाइनहरू गऱ्यो भने चाहिँ चल्ने रहेछ है।
अन्त
फेरि यस्तो हो क्या, फेरि दुई खालको जिप लाइन हुन्छ क्या। एउटा चाहिँ सुपरम्यान जिप लाइन हुन्छ होइन, त्यो चाहिँ सुर जान्छ, अनि एउटा चाहिँ
सन्डेमा आयो।
आऊ आऊ, वाउ, सन्ध्यामा आएछ।
बिस्तारै जिप लाइन हुन्छ क्या। त्यो स्लो जिप लाइन चाहिँ यसरी आफूले पनि सार्नु मिल्छ त्यस्तो खालको क्या, भने बुझ्यौ। सुपरम्यान चाहिँ फेरि सुरु एकैछिनमा पुग्छ, तर त्यो चाहिँ मेन्टेनेन्स गरिराख्नुपर्छ क्या, रेटेरै
सन्ध्या तिम्रो ब्याग कसैले छोडेको भए हुन्थ्यो नि।
त्यही त्यो भने
बिग्रिन्छ क्या त्यो। अँ, बिग्रिन्छ क्या त्यो, बिग्रिरहेको छ क्या। आवाज त दामी आयो।
त्यो भयो त चाइनाहरूले यस्तो सर्टकट बनाउँछ है यति धेरै होइन।
मलाई तर गीत बजाएको भन्दा त यस्तै ठिक लाग्छ है।
कस्तो यत्तिकै
यस्तै।
यो कराएको
अँ।
मलाई यो कराएको क्या कस्तो उयो लाग्थ्यो, अनि के कराएको टाइपको लाग्थ्यो। यो कराउने त छुट्टै खालको किरा हुँदो रहेछ नि त नि यस्तो।
अर्कै हुन्छ,
अँ, सिकाडा भन्ने, चिचिमिरा के के भन्छ त्यसलाई,
अँ
छिचिमिरा होइन,
चिचिमिरा के भन्छ, नामै मैले बिर्सेँ।
छिचिमिरा होइन, यो रुखमा यसो
अँ।
झ्याउकिरी हो,
ए अँ, झ्याउकिरी, झ्याउकिरी,
टाँसेर बसेको हुन्छ
झ्याउकिरी नामै झ्याउकिरी।
झ्याउकिरी पो त चिचिमिरा भने, चिचिमिरा भनेको त त्यो उमा पो आउँछ त।
त्यो खोइ कुन सिजन पो यार
बत्तीमा,
अँ, बत्तीमा यति आउँछ नि।
मैले बिर्सेँ त्यो।
पानी पर्ने सिजनमा आउँछ।
पानी हो र।
अँ, ठ्याक्क पानी पनि स्टार्ट हुँदै गर्दाखेरि निस्किन्छ क्या।
अब यो के भन्छ, चैत वैशाख सकेपछि पानी पर्ने सिजन आउँछ नि, त्यतिखेर चाहिँ हुन्छ क्या हुर्र एकैचोटि हावा हुरी आउने सिजन टाइपदेखि। भारी छ तिम्रो ब्याग, ल्याउ म एकछिन बोकिदिन्छु।
अनि
With pleasure.
तर यहाँ त कस्तो चराहरू पनि त्यति छैन है क्या है, कराइरहेको छैन।
चिचिमिरा, चिचिमिरा खान्छ नि, थाहा छ?
अँ
अँ
आम्मा, खानेहरूले त क्या मिठो गरेर खान्छ यार।
ल
के कस्तो हुन्छ भनेको प्रोटिन, उनीहरूले त प्रोटिन भन्दैन, त्यो गाउँको मान्छेहरूले खान्छ कि कस्तो मिठो हुन्छ भाइ, घिउ खाएको जस्तै हुन्छ भन्छ।
प्रोटिन हुन्छ अरे नि।
बसै बसै हुन्छ अरे हौ।
घिउ खाएको जस्तै हुन्छ अरे हौ। आम्बो, मलाई हेर्दै कस्तो जस्तो लाग्छ त्यो। फेरि एकछिन त्यसलाई तिनीहरूलाई पक्रेर एकछिन चलायो भने त्यसको पखेटा सबै झर्छ अरे कि, अनि झरेपछि पखेटा उ गऱ्यो अनि त्यसपछि।
तिनीहरू त त्यो टर्माइट्सहरूकै त उयो अरे, त्यो इभल्भ फर्म
ए हो।
थाहा छ नि त्यो के अरे यो खाने क्या, त्यो काठहरू खाँदैन, त्यो पुरै
ए अँ।
गगनलाई यहाँभित्रको फ्रुट्सहरू दिएको भए हुन्थ्यो त।
ए फ्रुट्स पनि बोकेको?
अलिअलि छ।
भेजीहरू छ नि त त्यहाँ
म त जाँदिनँ भन्दैछ
ए भेजीहरू पनि छ?
अनि
ला हो र, को हो भेजी?
होइन विकलहरू होइन
विकल
अझै 1 घन्टा लाग्छ यहाँदेखि।
घाँसपातहरू
ला हो र?
लाग्दैन।
1-1.5 घन्टा।
ए विकल ला, अब गिद्दी गर्छु म।
यान्नु के गर्दैछ?
के भन्दैछ के अरे
यहाँनिर त आउँछु भन्दैछ गगन चाहिँ लेट भइरहेछ।
उसलाई कहाँ नि आधी बाटोमा छोड्नु फेरि।
यत्रो हिँडिसकेपछि त कसरी छोड्नु हौ?
अन्त नि त्यो पनि टुङ्गो न बुङ्गोको ठाउँमा कहाँ बिचमा कहाँ कहाँ हो कहाँ।
अलिक घरहरू भएको ठाउँमा लु यहाँ
घर छैन
अन्त नि
गफ गर्दै बस्नु भन्नु है।
नि यहाँ, घर पनि छैन, चौतारा पनि छैन, सिधै दानाबारीमा।
अँ त्यही त,
त्यो पनि हो पर क्या चौतारामा
अब कति छ बाटो?
1 घन्टा भन्नुभयो बाजेले, अघि तल पनि एकै घन्टा भन्नुभएको थियो, हामीलाई 1.5-2 घन्टा।
त्यही हो। गगनले सुन्यो
त्यत्रो लाग्दैन।
तर सौदलले त आधी बाटोसम्म मात्रै जाने भन्दै थियो क्या।
लाग्दैन होला,
अँ त्यसले गफ हान्नु लिएको क्या यहाँ बोकेर।
ए हो, हुनु त आधी एउटा सुरुको बस्तीमा बस्दा पनि भइहाल्यो। बस अब सक्दैन भने त अनि के गर्नु होइन, गगनहरूले सक्दैन।
होइन,
तर दानाबारी नै पुग्यो भने पनि भ्यू देखिँदैन जस्तो लाग्यो मलाई, कुहिरोले छेक्छ जस्तो लाग्यो मलाई।
ए
ठिक्दैन
सिक्दैन सिक्दैन।
छेक्दैन?
अलि नै पुग्यो भने चाहिँ राम्रो छ क्या, खुल्लिरहेछ।
आएछ।
अनि भरे दानाबारी
लु
एउटा बोतलमा चाहिँ चिसो पानीमा कफी ल्याउनु पर्ने थिएछ क्या।
है।
हिँड्दै गर हिँड्दै गर है सन्याम, अहिले फेरि तिमीलाई रेस्ट दिँदैन क्या।
ओए
बोक्छ बोक्नु बोक्नु ल।
अँ हिँड
बल्ल बल्ल
सन्याम साथीले कस्तो दामी कुरा गरे यार भर्खरै।
के भयो?
चिसो उयो क्या।
गगनलाई रिभाइभ
उसले तिम्रो ब्यागमा स्निकर छ होइन, उसलाई देऊ न एनर्जी।
के चाहिँ यो ब्यागमा उसकै ब्याग त हो यो।
त्यो उसको ब्यागमा स्निकर छ जस्तो लाग्यो, अझै एउटा छ
होइन उसले खाइसक्यो त निस्किएको त,
सक्यो।
भन्दै थियो।
अझै एउटा छ अरे।
लास्ट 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 सर्भाइभल मोड हो अब गगनको।
हिँड्दै गर न, अहिले तिमीलाई रेस्ट दिँदैन। नकुद न एनर्जी।
को हो? शीतल भयो झन्,
ओए
कस्तो मिठो है।
सन्याम साथीले झोला नबोक्दा त याकुजा याकुजा देखिँदो रहेछ त हौ है। हेर न फेटा सेटा बाँधेर हेर न त्यहाँ कालो ज्याकेट हो।
अँ नि जापानिजहरू
ओए अब चाहिँ देखेन यार याकुजा।
यसरी हावा आउँछ अनि फ्रेस हुन्छ अनि हिँड्नु मजा आउँछ नि, सबै ज्याकेट स्याकेट लाउँछ
त्यही त, तर ज्याकेटहरू किन लागेछ उहरूले, साथीले पनि लगाइ पो राखेको रहेछ।
चिटर हो
पानी पर्छ भने
होइन।
अलिक, यसले उयो अलिक नै उयो गरिरहेको छ क्या, वेटै बनाएर।
ए हो, पानीले झन् भिज्ने दामी हुन्थ्यो नि, एनर्जी आउँछ क्या।
यो चाहिँ यस्तैको लागि हो चिटर स्वेट।
देख्यौ तिमीलाई जति दियो भने पनि तिमीलाई म माया गर्छु नि। ब्याग बोकिदियो, अरूले बोकिदियो, मलाई त देखिसक्दैन नि त।
यतिको नेचर हिल चाहिँ हप्तामा एकचोटि हेर्नु पाइँदैन नि त, यस्तो साथी भेट्न पाइँदैन कहिले।